पण्डित बलराम जी सी सरस्वतीबाट भइरहेकोले इच्छुक सबैको जानकारीलाई साथै पाल्पा तानसेन श्रीनगर FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको व्यवहार पनि अनुरोध छ। अध्यक्ष भैरव, मोबाइल नम्बर 984702748।
अभिवादन सबैलाई। यथार्थ सत्यको दृष्टिकोणले, यथार्थ अमरताको दृष्टिकोणले, मृत्युञ्जयको रूपमा हामीले जान्नै पर्ने हुन्छ यथार्थ वस्तुस्थितिलाई। यथार्थ वस्तुस्थिति हामी जान्दछौँ वेद आदिको प्रमाणबाट, वेदान्त दर्शनबाट अर्थात् उपनिषद दर्शनबाट, भनेको गीता आदिको तात्पर्यबाट हामीले यथार्थ कुरा जान्न सक्छौँ। त्यस कारणले शास्त्रको उपदेश युक्ति पूर्वक जान्नु र अनुभव, यी तिनवटा कुराबाट हामीले यथार्थ जान्न सक्छौँ। तर यहाँ बडो आश्चर्य के छ भने संसारका मानिस हामी सबैलाई बडो आश्चर्यको कुरा के छ भने पत्याउनै गाह्रो र आश्चर्यको कुरा के छ भने हामीले जो शरीरलाई आफू आफ्नो भनेका छौँ त्यो 1% पनि छैन। सधैँ सत्यको दृष्टिकोण संसारका मानिस हामी सबैले जो शरीरलाई हामी प्रत्यक्ष अनुभव गरिरहेका छौँ, आफ्नो शरीरमा छ भन्नेमा कसैलाई कुनै शङ्का छैन। सबै प्रकारका बाधा रहित हामीले शरीरलाई प्रत्यक्ष अनुभव गरिरहेका छौँ। अर्थात् शरीर म हो, शरीर मेरो हो, प्रत्यक्ष देखिराखेको छु, अनुभव गरिराखेको छु, भोगिराखेको छु, यसैलाई केन्द्रबिन्दु राखेर सारा कामकाजहरू गरिराखेको छु। त्यस कारणले मेरो हर हालतमा शरीर म मेरो हो, यस्तो हामी 100% हामी विश्वस्त छौँ। तर गीता आदिको तात्पर्यले के भनिराखेको छ भने शरीर त 1% पनि छैन, यहाँ 100% त आत्मा मात्रै छ, 100% आत्मा मात्रै छ, शरीर त 1% पनि छैन। जस्तो दृष्टान्तमा यो साउन भदौतिरका महिनाहरूमा अक्सर पानी परिरहने, अनि कहीँ त एकातिर पानी परिरहने एकातिर घाम लाग्ने त्यस्तो पनि हामी देख्छौँ। त्यस्तो अवसरमा हामीले इन्द्रेणी देख्छौँ। इन्द्रेणी भनेको त्यो बडो राम्रो हुन्छ, हेर्दा बडो राम्रो देखिन्छ। त्यो विभिन्न रङमा देखिन्छ, रातो, निलो, नाना रङका देखिन्छन्, एकदम राम्रो देखिन्छ। अक्सर पहाडहरूमा ज्यादा स्पष्ट हुन्छ, किनभने अग्ला अग्ला पहाडहरू हुन्छन्, त्यो इन्द्रेणी लाग्दा स्पष्ट देखिन्छ। तराई एरियामा अलिक गाह्रै हुन्छ देख्नलाई, अनि किनभने सम्म भाग हुन्छ, तैपनि देखिन्छ, नदेखिने त होइन। अब इन्द्रेणी हेर्दाखेरि त्यहाँ हामी एकदम हाम्रो मन एकदम आकर्षित हुन्छ, किनभने एकदम रमाइलो छ नि त्यहाँ त, अनेक रङहरू छ, विभिन्न रङहरू छ, हामी बडो आनन्द लिन्छौँ त्यो हेरेर। तर त्यति बेला के बुझ्नु पर्यो भने त्यति बेला हामीले आकाशको सूर्यलाई हेरेका हुँदैनौँ। त्यति बेला आकाशको सूर्यलाई हेरेका हुँदैनौँ, किनभने हाम्रो आँखा त इन्द्रेणीमा गइराखेको छ। अब कस्तो छ भने त्यो इन्द्रेणी पनि अनि आकाशको सूर्य पनि एकैचोटि एउटै मान्छेले देख्न सकिन्न। फेरि आकाशको सूर्य हेर्दा इन्द्रेणी देखिन्न, किनभने दृष्टि त सूर्यमाथि पर्यो नि त। जो बिम्ब हो, जो मूल हो, जो मौलिक हो, त्यो आकाशको सूर्य हेर्दा इन्द्रेणी देखिन्न।
अनि इन्द्रेणी देखिँदाखेरि इन्द्रेणी त अब तल दृश्य रूपमा देखिरहेको छ, त्यति बेला आकाशको पट्टि त हाम्रो नजर जान्न नि त, नजर नगएपछि त हाम्रो इन्द्रेणीकै अनुभव हुन्छ, सूर्यको अनुभव त हुँदैन। अब यो दृष्टान्त के बुझ्नु पर्यो भन्दाखेरि त्यो इन्द्रेणी 100% पनि होइन, 1% पनि होइन, 100मा 1% पनि होइन त्यो इन्द्रेणी। किनभने इन्द्रेणी देखिनुको अगाडि थिएन, इन्द्रेणी त छिनभरको एकैछिनको हो, त्यसपछि इन्द्रेणी रहँदैन। इन्द्रेणी देखिएको बेलामा पनि त्यो त एउटा भुलभुलैया मात्रै हो, त्यहाँ कुनै वास्तवमा रङ छैन। त्यहाँ निलो रातो जे पनि हामी देख्छौँ रङ त्यहाँ वास्तवमा छैन। अब यो दृष्टान्तमा सूर्य 100% हो, फेरि सूर्य 100% हो, इन्द्रेणी देख्दा वास्तवमा इन्द्रेणी 1% पनि होइन। अब सूर्यलाई भुसुक्कै बिर्सेर इन्द्रेणीलाई मात्रै साँचो बुद्धि गरे जस्तै एक अद्वितीय आत्मा जो प्रकाश रूप आत्मा हो, जो ज्ञान रूप आत्मा हो, जो ब्रह्मरूप आत्मा हो, जो शिवरूप आत्मा हो, जो परब्रह्म परमात्मा हो, त्यसको झलकमा देखिएको यो शरीर हो। सूर्यको झलकमा इन्द्रेणी देखियो। त्यस्तै एक अद्वितीय आत्मा भगवानको झलकको रूपमा जो शरीर देखिया छ त्यो वास्तवमा 1% पनि होइन। तर यहाँ विडम्बना के भइराखेको छ भने संसारका हामी सबै कसरी ठगिएका छौँ भने शरीरलाई 100% मानेर हाम्रो सारा जीवन यसमा दिइरहेका छौँ, जो अवास्तव हो, जसबाट हामीले केही पाउँदैनौँ। इन्द्रेणीमा साँचो बुद्धि गरेर इन्द्रेणीको पछि लाग्दा हामीले के भेटाउँछौँ? केही पनि भेटाउँदैन। इन्द्रेणी देखिएको बेलामा पनि वास्तवमा त्यहाँ केही छँदै छैन। त्यो त ज्यादु जस्तै देखिएको हो, ज्यादु त यथार्थ होइन नि। त्यस्तै स्वप्नको संसार जो छ त्यो ज्यादु हो, सबैको लागि प्रमाण हो। स्वप्नमा जे देखिन्छ शरीर संसार त्यो त ज्यादु नै हो नि त। स्वप्नपछि त त्यो एउटा पनि रहन्न, स्वप्नको अगाडि त्यो थिएन, स्वप्नको बेलामा पनि त्यो त 1% पनि होइन नि। खाटामा सुतेको मान्छेमा जहाँ द्रष्टा चेतन शुद्ध चैतन्य आत्मा मात्रै छ, त्यहाँनिर भ्रमले स्वप्न संसार देखियो भन्दैमा त्यो त इन्द्रेणी बराबर भयो नि त, त्यो त 1% पनि साँचो होइन। ठिक त्यस्तै स्वप्न र जाग्रत त एउटै हो। जब स्वप्न 1% पनि साँचो होइन, किनकि स्वप्नबाट जाग्दा त हामीलाई 1% पनि फेला पर्दैन नि त। अब सपनामा मारकाट भएर रगतको खोलो बग्या होला, हामी खोप डराउँदा हामी बिउज्यौँ, बिउज्याउँदा त एक थोपा पनि रगत छैन, त्यत्रो रगत बगेको जो आफूले देखिया हो स्वप्नमा, जाग्दा त एक थोपा पनि छैन। त्यसो भए स्वप्नमा देखिएको रगतको खोलो त एउटा पनि होइन नि त। त्यो त हामी सबैको अनुभवको प्रमाण हो नि। अनुभवमा त अरू कुनै प्रमाण चाहिन्न नि त, स्वतः प्रमाण हो नि त। ठिक त्यस्तै यो जाग्रत पनि त्यस्तै हो, इन्द्रेणी बराबर हो, स्वप्न बराबर हो। त्यसो भए सत्य के हो त? सत्य हो जसरी इन्द्रेणीमा आकाशको सूर्य साँचो, त्यसरी नै शरीरको अधिष्ठान, शरीरको द्रष्टा, शरीरको ज्ञाता जो ज्ञान स्वरूप आत्मा हो, जो अमर छ, अद्वितीय छ, सदा मोक्ष रूप हो, आनन्दै आनन्द छ, यहाँ कुनै चिन्ता छैन, कुनै दुःख छैन, कुनै डर छैन, त्यहाँ कुनै मृत्यु छैन। आत्मामा मृत्यु हुँदैन नि त। त्यो त आत्मालाई बिर्सेर आत्माको नाममा शरीरलाई थोपरेर अनि म मरेँ भनेर त्यो आत्मालाई आत्माको आधार लिने अनि भन्ने शरीरलाई, तर वास्तवमा आत्माको अनुभव नगर्ने, अब त्यो आरोपितलाई आफू भन्ने। अब यही हो सबैभन्दा ठुलो भुल। यसलाई अध्यास भन्छ वेदान्त, भ्रम।
किनभने अज्ञानबाट आएको संसार यो त भ्रमबाट आएको संसार हो नि। त्यस कारणले के बुझ्नु पर्यो भन्दाखेरि ज्ञानको सर्वोच्च शास्त्र जो अष्टावक्र हो, जो विश्वगुरु अष्टावक्र हुनुहुन्छ, उहाँले अष्टावक्र गीतामा के भन्नुहुन्छ भने एक द्रष्टा असि सर्वस्व, एक द्रष्टा असि सर्वस्व, मुक्त प्रायसी सर्वदा अयम एव हि ते बन्ध द्रष्टारम पश्यसि इतरम भन्नुहुन्छ। त्यो भने के हो भने द्रष्टा जो आत्मा हो, जो ज्ञाता हो, जो सारा सङ्कल्प विकल्पको ज्ञाता हो। सङ्कल्प विकल्प भनेको शरीर संसारलाई सङ्कल्प विकल्प भन्छ। किनभने आफ्नो स्वरूपलाई बिर्सिएर सङ्कल्प गरेर, आफ्नो स्वरूप शिवलाई बिर्सिएर कल्पित ब्रह्मा भएर सङ्कल्पित संसार हो यो त। त्यसैलाई दृढता गरेको हुनाले त्यसको नाम विकल्प हो। त्यो दृढता गरेको हुनाले माटो पनि इँटा रूपमा देखियो, सुन पनि गहनाहरूमा देखियो। वास्तवमा हो त सुन मात्रै हो नि, गहनाहरू त त्यो कल्पित मिथ्या हो नि, भएको त माटो मात्रै हो नि। हामी त के छ भनेदेखि माटोलाई बिर्सनै इँटालाई लिने भयो कि, जबकि इँटा त माटो मात्रैले बनेको हो नि, माटोदेखि त अरू त्यहाँ इँटामा केही छँदै छैन नि। माटो भन्ने त हामी बिर्स्यौँ कि, भुसुकै बिर्स्यौँ, इँटामा आयौँ। इँटा भएपछि के हुन्छ भने तोडफोड हुन्छ, बिग्रन्छ, भत्कन्छ, टुट्छ, फुट्छ। त्यस्तै हामीले आत्मालाई बिर्सेर शरीर भनेपछि त के हुन्छ, रोग व्याधि लाग्छ, एक दिन मर्छ, विकारै विकार हुन्छ नि त। त्यस कारणले आफू त निर्विकार हो नि त, आफू त निर्विकार आत्मा हो। विकार रूप यो जन्मने, बढ्ने, ठुलो हुने, घट्ने, रोगाउने, दुब्लाउने, मर्ने, यस्तो त छ विकार त आफू होइन नि, आफू त निर्विकार हो नि। त्यसैले एक द्रष्टा असि सर्वस्व, एक द्रष्टा, द्रष्टा भने आत्मा हो, ज्ञाता। ज्ञाताको स्वरूप त सदा सुख मात्रै हो नि। ज्ञाताको स्वरूप केवल सुख मात्रै हो, त्यो प्रकाश रूप आत्मा हो। त्यो आफू त ज्ञाता हो नि, ज्ञ त होइन नि। आफू त ज्ञान स्वरूप हो नि, ज्ञ स्वरूप त होइन नि। ज्ञानदेखि अभिन्न हो नि त ज्ञ त। ज्ञान जो आत्मा हो त्योदेखि अभिन्न हो नि त यो झलक झुलुकवाला इन्द्रिय जस्तै शरीर संसार। अब हाम्रो बुद्धि कहाँनिर बिग्रियो भन्दाखेरि इन्द्रियको पछि लाग्यौँ कि हामी, सूर्यपट्टि वास्ता छोडिदियौँ हामीले। त्यसैले हामीले मृत्युरूपी सजाय पाएको। त्यसैले संसारका हरेक मान्छेलाई सबैभन्दा ठुलो सजाय सुरक्षित छ नि त, त्यो हो एक दिन मर्नै पर्ने, यसको निकास छैन, क्षमा हुँदैन। संसारको कानुनमा फाँसीमा बरु माफी हुन सक्ला, सक्छ होला, तर शरीरधारीलाई मृत्युको माफी त यमराजले त दिनुहुन्न हुन्न कि हर हालतमा। त्यो जानी जानी आफूले आफूलाई फाँसीमा चढाउनु के यो बुद्धिमानी हो? के मान्छेलाई सुहाउँछ यो? सुहाउँदैन। नसुहाउने कुरापट्टि किन लाग्ने? कहिले लाग्ने? बुढो भएपछि लाग्ने? बुढो आउँछ भन्दा एक घन्टा निश्चय छैन भनेर गफ छाँट्ने, अनि भविष्यमा बुढो भएपछि गर्छु भन्ने। त्यसरी सिधै आफूले आफूलाई ठग्ने कुरा चाहिँ नि गरेर दिन बिताउन हुँदैन। यस कारणले वर्तमानमा निश्चय गर्नु, निश्चय हो नि त। निश्चयको अगाडि अरूको के के चल्छ? निश्चय हो, आफू आत्मा नै हो, ज्ञाता नै हो, आफू ब्रह्म नै हो, आफू शिव नै हो, आफू चैतन्य नै हो। यस्तो निश्चय गरेपछि कसले छेक्छ? यमराजले पनि छेक्दैन, किनभने यमराजको मालिक पनि शिव हो। शिव भनेको आत्मा हो, अयम आत्मा ब्रह्म। त्यस कारणले यसरी हामीले आफूले आफूलाई संशोधन गर्ने हो, आफूले आफूलाई सुधार गर्ने हो, आफूले आफूलाई बनाउन सकिन्छ। त्यो कुरा आफूले गर्ने हो जुन आफ्नो हातमा छ। संसारका सबैको हातमा आफूले आफूलाई बनाउन सकिन्छ। यसलाई हामी प्रयोग गर्नुपर्छ। त्यो भोलि पर्सि होइन, तत्कालै गर्नुपर्ने हुन्छ। यो हो बुद्धिमान। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटवल मुक्त एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जोशीबाट। हाम्रो प्रसङ्ग के हो भन्दाखेरि हामीलाई अष्टावक्र गीता आदिले यथार्थ कुरा बताएको छ। त्यसलाई मान्यो भने हाम्रो कल्याण हुन्छ, परम कल्याण हुन्छ।
परम कल्याणको अर्को नाम शिव हो। यसरी हामीले शिव परम कल्याणलाई पाउन सक्छौँ। होइन भने रोई रोई चिन्ता गरी गरी टाउको समाति समाति रातभरि अनिद्रा दिनभरि छटपटी गरेर बस्ने। हामी स्वतन्त्र छौँ, जो बाटो राम्रो लाग्छ त्यसैलाई लिने हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।